हामीले यस कृषि विकास शाखा अन्तर्गत वितरण भएको यो सानो सामग्री भए पनि तपाईहरुलाई अवश्य पनि उपयुक्तता हुनेछ भन्ने चाहिँ आफ्नो भनाइ राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रम वितरण कार्यक्रममा आसन ग्रहणको लागि कोहलपुर नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष आइपुग्नु भएको छ। गौरा भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस वितरण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि अनुरोध गर्दछु। साथै हामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम तर्जुमाको हामी जो सङ्घारमै छौँ, त्यसले गर्दाखेरि आफ्नो विविध कुराहरू राखेर चाहिँ सम्बोधन गरिदिनको लागि यस कार्यक्रमको प्रमुख अतिथि एवं कोहलपुर नगरपालिकाको आर्थिक विकास समितिको संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। कोहलपुर नगरपालिकाले विगतको दिनदेखि नै यहाँहरूका गुनासा, यहाँहरूका सल्लाह सुझावलाई सङ्कलन गरेर यहाँहरूका आवश्यकताहरू के के हुन् त भनेर बुझेर यस्ता खालका यान्त्रिकरणका सामानहरू, यस्ता सिँचाइका सामग्रीहरू वितरण गर्दै आइरहेको छ। कोहलपुर नगरपालिकाले विगतका दिनमा गरेका यस्ता यान्त्रिकरणका सामानहरूलाई हामीले अहिले अनुगमन पनि गरिरहेका छौँ। यस्ता यान्त्रिकरणका सामानहरू अनुदान दिँदै गर्दाखेरि कृषकहरूले सही सदुपयोग गर्नुभएको छ कि छैन, कृषकहरूले किसानहरूले के गरिराख्नु भएको छ भनेर त्यतातिर पनि हामीले ध्यान दिएका छौँ। कोहलपुर नगरपालिकाले विगतका दिनदेखि नै कृषकहरूका बारेमा सोच्दै आइरहेका छौँ। अहिले पनि हामीले के गर्यौँ भने कोहलपुर नगरपालिकाले कृषकहरूलाई लाद्ने भन्दा पनि उहाँहरूको आवश्यकता के छ त भनेर मागमा आधारित कार्यक्रमहरू खुलायौँ। त्यसमा कृषकहरूले आफ्नो आवश्यकता के छ त भन्ने, आफूलाई के चाहिएको छ त, हामीले कृषकहरूलाई मोटर चाहिएको नचाहिएको कृषकलाई पनि मोटर मात्रै को कार्यक्रम राख्यौँ भने उहाँहरू सम्बोधन हुन नसक्ने भएको कारणले उहाँलाई आवश्यकता के हो त भनेर उहाँको आवश्यकतालाई पहिचान गरेर यहाँहरूका निवेदनहरूलाई सङ्कलन गरेर हामीले एउटा यो कार्यक्रम गरेका छौँ। यहाँहरूका निवेदन अति आएका थिए, जसमा भरपुर सकभर सबैलाई पुग्ने गरी हामीले यो पम्पसेट उपलब्ध गराएका छौँ। अब आउने दिनहरूमा पनि यहाँहरूका आवश्यकताहरू के के हुन् त भनेर हामीले फेरि माग सङ्कलन गर्नेछौँ। त्यतातिर पनि जोडिने यहाँहरूलाई आग्रह गरेँ। कोहलपुर नगरपालिकाले विभिन्न खालका तालिमहरू पनि खुलाउँदै आइरहेको हुन्छ। कृषि विकास शाखा, पशु शाखाबाट पनि कृषकहरूलाई सम्बोधन हुने खालका अनुदानका कार्यक्रमहरू र 50% अनुदानका कार्यक्रमहरू, फुल अनुदानका कार्यक्रमहरू पनि भइरहेका हुन्छन्। यो कृषकहरूलाई हजुरहरूलाई मैले जानकारी पनि गराउन चाहेँ र अन्य तालिमहरू पनि नगरपालिकाबाट हुँदै आइरहेका छन्। अहिले पनि लगत्तै हामीले अचार तालिम, सिलाइ कटाइहरू गराइरहेका छौँ। यो वडासँग हजुरहरूले सम्पर्क गरेर त्यतातिर पनि हजुरहरू जोडिन सक्नुहुन्छ। हजुरहरूलाई हजुरहरूका गुनासा सुन्ने, हजुरहरूका समस्या परेको बेला हजुरहरूलाई न्याय दिने एउटा न्यायिक समिति पनि छ। त्यतातिर पनि तपाईँहरूले आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। र अहिले पनि यो हामीले यो पम्पसेट वितरण गर्दै गर्दाखेरि कति साथीहरूका समर्सियल मागहरू आएका थिए, तर धेरै त थिएन, तर थोरै थोरै दिने समर्सियल पनि आएको थियो। अहिले हामीले समर्सियल यहाँहरूलाई उपलब्ध गराउन नसक्ने भएका छौँ। समर्सियल हामीले त्यो समूहमा नै एकदम पानीहरू एकदम बढी समस्या भएको ठाउँमा एक दुई ठाउँमा गर्ने, नत्र नगर्ने नै भनेर कोहलपुर नगरपालिका नीति नै लिइसकेपछि अहिले समर्सियल हामीले गाड्न सक्दैनौँ। यो हाम्रो सबै हामी कृषकहरू आकाशे बालीको भर पर्नुपर्ने भएको हुनाले तपाईँहरूको आवश्यकता बुझेर नै हामीले अहिले यो पम्पसेट वितरण गरिरहेका छौँ। हामी यो लगत्तै पावर टेलर पनि वितरण गरिरहेका छौँ। मिनी पावर टेलर र पावर टेलर गरेर हामीले 14वटा त्यो यान्त्रिकरण पनि वितरण गर्दैछौँ लगत्तै। अब हाम्रो यति बेला हामी एकदम बजेट बनाउने, नीति निर्माण गर्ने उसमा छौँ। हामी अलि बेसरी व्यस्त भएको कारणले यहाँहरूसँग हामी छिटै छुट्टिनु पर्ने हुन्छ। त्यसैले मैले फेरि पनि तपाईँहरूलाई शुभकामना दिँदै आगामी दिनमा सधैँ कृषकहरूको साथमा हुने प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
विशेष गरी हामी 2080-81 को स्वीकृत कार्यक्रमलाई यो एक वर्षभरि लाग्यो यो कार्यक्रम हामीले समापन गर्दाको समयसम्म आउँदाखेरि गत भदौमा निकालिएको सूचना, विभिन्न हाम्रा प्रक्रियाहरू, मूल्याङ्कनका विधिहरू र अनुगमनका पाठहरू सबै हामीले मूल्याङ्कन गरेर आज यो पम्पसेट वितरण कार्यक्रममा सहभागी भएका छौँ। किसानहरूको लागि एउटा पाइन्छ, तर एउटै पाइयो भन्ने होला, तर हामीले यो वर्ष चाहिँ यसको दायरा फराकिलो बनाएर गत वर्षको तुलनामा हामीले 60वटा वितरण गर्ने। जबसम्म अहिले तपाईँले बारी हेर्नुभयो भने पनि अहिले हाम्रा कृषिकै शाखा अगाडि यत्र बारीहरू फैलाएका छन्, थोरै पनि राहत होला किसानहरूलाई। हाम्रो नहरमा पानी बगिरहेको छ।
हामीले यो वितरण गर्न सक्यौँ भने कमसेकम पाइपबाट किसानहरूले केही राहत, सिँचाइका माध्यमहरू उत्पादनमा सहयोग गर्लान्, सहयोग होला भनेर हामीले यो कार्यक्रमहरू वितरण गरेका छौँ। यो वितरण कार्यक्रममा हामीले यो सङ्घीय सरकारको बजेट हो है, केन्द्रीय सरकारले पठाएको बजेटलाई हामी कार्यान्वयन गर्दैछौँ। यो कार्यक्रम यदि तपाईँहरूले प्रभावकारी रूपले देखाउनुभयो, सिक्टाको करिडोरको वरिपरिका किसानहरू आज विशेष गरेर त्यसको हराभरा बनाउने यसले यो पम्प सेटले पक्कै तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने हामी कृषि विकास शाखालाई लागेको छ। यसको साथसाथै हामीले तपाईँहरूले अघि पनि धेरै उठाउनुभयो, हाम्रो संयोजकज्यूले पनि अब यो के सेक्सन पाइपलाई केही जोड दिएको भए हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। हामीले विगतका समयमा एउटा पाठ सिकाइ के भयो भने हामीले एउटा तरिकाले हामीले वितरण गऱ्यौँ। कोही किसानलाई सेक्सन पाइप चाहिँदैन भन्नुभयो, कसैलाई हामीलाई छोटो चाहिन्छ भन्नुभयो, कसैलाई लामो चाहिन्छ भन्नुभयो। अनि त्यो हुँदाखेरि त्यसको एकै रूपमा आयो। अनि किसानले आइसकेको चिज खरिद गर्ने चिज किनभने हामीले माथिमा ल्याइसकेको कसैलाई कमी घटी भयो हुनाले अहिले चाहिँ हामीले त्यसलाई घटाएर यो सङ्ख्या बढाएको है। हामीले यो बढाइसकेपछि 10 फिट चाहिने किसानले त 10 फिट सेक्सन पाइप किन्न सक्ने भयो, 30 फिट लाग्ने किसानले 30 फिट सेक्सन पाइप किन्न सक्ने भयो भनेर हामीले अहिले नै त्यहाँ बनाएको। त्यस कारणले आगामी दिनहरूमा जस्तै हामीले म्याडमले भन्नुभयो मागमा आधारित कार्यक्रमहरू तपाईँहरूले हामीले होल कार्यक्रम गर्न नसके पनि नदिए पनि यस्ता सपोर्टहरूका किसानलाई अहिले पम्पसेट आवश्यकता छ भने त्यो किसानलाई एकदमै राहत मिलेको छ होइन। तपाईँलाई सेक्सन के भन्छ सिँचाइ पाइप छैन, हामीले 1 रोल 2 रोल 1.5 रोल कति हामीले सिँचाइ पाइप हामी दिन सक्छौँ। त्यसको भर्खरै आज हामीले टेन्डर चाहिँ के अरे हाम्रो त्रिशुलबन्दी खोल्दैछौँ। हामी केही समयपछि त्यो पनि हामीले वितरण गर्दैछौँ। अघि हाम्रो संयोजकजीले भने जस्तै हामी अब 2-3 दिनभित्र सँगै सूचना निकालिएको हाम्रो सशस्त्र अनुदान कोहलपुर नगरपालिकाको अनुदान र प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाबाट हामीले मिनी टिलर र पावर टिलर वितरण गर्दैछौँ। मिनी टिलर आइसक्यो, पावर टिलर अब हाम्रो 1-2 दिनमा आउँछ। हामी यही फेरि पनि कोहलपुर नगरपालिकाको एउटा प्रमुख व्यक्तिहरूलाई ल्याएर हामीले वितरण गर्ने कार्यक्रम राखेका छौँ। जसरी तपाईँहरूले अनुदान पाउनुहुन्छ, यो अनुदानलाई कृषिको अनुदानलाई भरपुर सहयोग गर्नुभयो भने यो गत वर्ष हामीले 15,000 पर्थ्यो, यसको 7,000 तिर्नु पर्थ्यो। यो प्रक्रिया हामीले टेन्डर सिस्टम गर्दाखेरि 13,000 पऱ्यो, अहिले 6,500 तिर्ने अवसर भयो। यस्ता किसानहरूलाई अलिकति कमसेकम जति भए पनि कम पैसा परोस् भनेर यिनी प्रक्रियाहरू हामी पनि गरिरहेका छौँ होइन। त्यसले गर्दा हाम्रो सरले भने जस्तै किसान प्रविधिमा नयाँ प्रविधिमा फर्कनको लागि तपाईँहरूले जतिसम्म हामीलाई सल्लाह दिनुहुन्छ, जस्तै वडा सदस्य 14 नम्बरबाट आउनुभएको छ, अरू जनप्रतिनिधिहरू पनि हामीसँग हामीले उहाँहरूका 5 वर्षका योजनाहरू हामीले सफल बनाउनु छ। अनि हाम्रो प्रविधिलाई पनि व्यापक रूपले नवीनतम हिसाबले हामीले प्रचार प्रसार गर्नु छ। त्यसले गर्दा जसले गर्दाखेरि हामीले कोहलपुर नगरपालिकाले विशेष गरेर किसान लेभलमा उत्पादनलाई कसरी बढाउन सकिन्छ, हामीले लगाएको खाद्यान्न बाली होस्, तरकारी बाली होस् या अन्य कुनै बाली होस्, यसलाई उत्पादनलाई कसरी बढाउन सकिन्छ भन्ने कुराहरूतिर ध्यान दिनुपर्ने जरुरी भएको हुनाले यसले पनि हामीलाई उत्पादनमा जरुरी देला। पम्प सेट नपाएको डेलिभरी पाइप पाउन सक्नुहुनेछ, त्यसले पनि कमसेकम तपाईँलाई त्यो खेती गर्नलाई सपोर्ट हुनेछ भन्दै आज यो महत्त्वपूर्ण समयमा हाम्रो आर्थिक विकास समितिको संयोजक वडा नम्बर 10 को अध्यक्षज्यू सम्पूर्ण यस्तो गर्मीको समयमा पनि हाम्रो किसान दाजुभाइ यो चिजलाई पाउनको लागि एकदम उत्साहजनक रूपमा भएर तपाईँहरू आउनुभयो, यसको लागि सबैलाई म धन्यवाद दिन्छु। हामीले गरेका क्रियाकलाप, तपाईँले गरेका क्रियाकलापलाई प्रसार गर्नको लागि, मिडियामा लिनको लागि हाम्रो सज्जन ढोकाजी आउनु भएको छ। किसानहरूले गर्ने र गराइएका क्रियाकलापहरू कमसेकम प्रसारका रूपमा लिइदिने माध्यमहरूमा हामीसँग बिच भएको कारणले हामी यो सम्पूर्ण समय तपाईँले दिएको कारणले हामीलाई यो समय उपलब्ध भयो। आज वितरण कार्यक्रम जसरी हामीले हस्तान्तरण गऱ्यौँ, यो हामीले किसानलाई खबर गर्दैछौँ। भोलिसम्म यो हामी सकेर पछि चाहिँ हामीले यान्त्रिकरणका सामानहरू वितरण गर्नेछौँ। बिस्तारै नआत्तिकन तपाईँले यहाँका नम्बरहरू टिप्नु छ, हामीले इन्जिनियरलाई देखाउनु छ, इन्जिनियरले हिजो आएर गइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो सडक विभागको इन्जिनियर, यहाँका प्राविधिक, तपाईँ किसान, हामी कृषि प्राविधिक र जनप्रतिनिधिको रोभरमाथि हामीले सामान दिएका छौँ। यो सामानलाई कुनै कारणवश कहीँ दुरुपयोग भएको देखियो भनेपछि तपाईँहरू हाम्रो नजरबाट, कृषि विकास शाखाको नजरबाट सधैँ तपाईँहरू हामी टाढा हुनुपर्नेछ। कुनै न कुनैबाट रिपोर्ट हामीसँग आइसक्छ। धेरै किसानहरूले अलिकति केही केही बदमास गरेको हामीले देखेका छौँ होइन। ती किसानहरू हाम्रो गोप्य स्थानबाट एउटा कालो सूचीमा नपरुन्, नपर्ने उपाय गर्नुहोस् भन्ने शुभकामना दिँदै, यसलाई सफल गर्नुहोस् भन्ने शुभकामना दिँदै यो आजको यो वितरण कार्यक्रम यहीँ समापन भएको जानकारी।
पेसाले म शिक्षक भए तापनि म मुख्य पेसा मेरो कृषि नै हो। म शिक्षक पेसा पछिका समयहरू अधिकांश मैले खेतीमा नै बिताउने गर्दछु र त्यसो हुनाले कृषक भएको नाताले माटोसँग खेल्ने रमाउने मेरो स्वभाव भएको हुनाले पेसा कृषि भए तापनि के अरे शिक्षक भए तापनि कृषि मुख्य पेसा भएको हुनाले कृषकको लागि विभिन्न समस्याहरूका बावजुद पनि यो जुन आकाशे खेतीमा भर पर्नुपर्ने हामी कृषकहरूलाई यो कृषि नगर शाखाले अनुदान स्वरूप जुन पम्पसेट वितरण गर्ने कार्यक्रम भएको छ, अत्यन्तै प्रशंसनीय छ।
आऊ अवसर बाबु।
यसको लागि म धन्यवाद दिन चाहन्छु।
वडाका आदरणीय कृषक पलबहादुर खासु मगरज्यूलाई अलिकति आफ्नो भनाइको लागि अनुरोध गर्छु।